हजुर अलि अगाडि आउनु न, हो पछाडिको अलि सर्दै आउनु अगाडि।
घाँस काटेको त्यही रोशनकै हो।
कहाँसम्म लैजानुहुन्छ यो तल गाउँ माथिसम्म छ कि
रोशन गढो भन्छौँ हामी त, पाटन पनि भन्छ यसलाई।
यस्तोमा जान्छ यो बाटो यो माथि त्यो के भन्छ चक्रेश्वरी माईको तलतिर हुन्छ, अनि यताबाट जान्छन्।
अझै यो यसका 12 बन्न 18 खण्ड पर्ने डाँडाहरू पनि छन्।
यसको पनि अरू खोला खोला हिँड्छन् माथि त्यो एक ठाउँ अप्ठ्यारो छ भने त हामी त भुटेर यता लान्छौँ।
2460 मिटर उचाइमा छ यो फाट गह्रो।
यो रोशनको थाई
चारैतिरबाट भिडियो गर्दा पनि धेरै ठुलो फाट हो यो। रोशन अछामको पर्यटकीय स्थल अन्तर्गत एउटा स्पोट हो यो पनि। पिच्चीबाट घुमेर फोटो लिइरहेको छु, भिडियो लिइरहेको छु। 2460 मिटर हाइटमा छ यो।
ल यो पुलको पनि
काठको पुल रोशनको।
म जाउँ पछि।
यो उता चितवन सितवन जानुभन्दा यहीँ आउनु राम्रो हो। ल हाम्रो चक्र सरले चाहिँ रोशनको थाईको चाहिँ पुरै उ गर्नु भएको छ, भिडियो गरिराख्नु भएको छ।
अर्को पाटन,
सरलाई एकदम धन्यवाद छ।
यो अर्को पाटन हो।
ओहो बुढा सर नमस्कार है, नमस्कार नमस्कार, जय हो।
ल काली सरको जय होस्, जय होस्।
च्याङ्रा ल्याइएछ।
स्याङ्रे स्याङ्रे भन्नु लाग्यो सरहरू हर्ने क्या त।
मामालाई हामी खोज्दा मामा त स्वर्ग
ल आज यस च्याङ्राको चाहिँ
ल हेर्नु नि यो।
आइहाल्नु भयो रहेछ त।
मासु खाने भनेर साथीहरूले च्याङ्रा ल्याउनु भएको छ।
ल भिडियो भिडियो
हाम्रो काशीराम बजगाई सर लगायत हाम्रो यहाँको युवा नेता काली बहादुर बुढाजीले
ल स्वागत छ यहाँहरूलाई।
बुढा सर
को टिमले चाहिँ खसी
स्वागत।
ल्याएर यो शिक्षक सङ्घलाई स्वागतार्थ।
च्याङ्रा हो खास खोजेर ल्याउनु भएको छ।
शिक्षक सङ्घ तथा सहकारी।
नेपाल शिक्षक सङ्घलाई स्वागत गर्नको लागि खुवाएर।
शिक्षक सङ्घ तथा शैक्षिक कल्याण बचत तथा ऋण सहकारी भन।
हस् हस्, जय होस् कालीजीको।
काली सरको जय होस्।
काली सरको जय होस्।
ए भिडियो भयो क्या हो?
यो मामाको र मेरोमा
तर दाइको पनि चाहियो पर खास मान्छेको अरे फेरि उनलाई जान्छ।
भेडा पनि यहाँ पालिने रहेछन्। रामारोशनको रोशन फाटमा चर्न ल्याउने पाटन हो यो। ओहो, कहाँ गोठहरू कहाँ हुन्छ? यिनै हुन् गोठ यहाँका?
गोठ त हुँदैन नि सर, यहाँ त त्यही जङ्गलमा हो बस्ने।
हजुर नमस्कार हजुर।
जङ्गलमा के पलाएर बस्नुहुन्छ?
यी सब भेडा हजुरका हुन्? ए ल सर, के छ?
अनि यो कहाँ यस्तो लामो भाडे बनाएर बस्ने पाल्ने हो?
होइन होइन सर, त्यत्तिकै पाटोमा छ।
हजुर।
ए
कुकुरहरू हुन्छ अनि त्यत्तिकै छोडिदिने।
अँ कहाँ तपाईँहरूको घर खासमा?
हाम्रो खासै रामारोशन हो, यहाँबाट 1 घन्टामा।
ए है, सबैले पाल्ने गरे के छ?
सबैले छैन सर, त्यही अब 100 6-7 जना मात्र त्यसै त्यसरी काम गर्छ।
ए
हाम्रो मङ्गल हो, सरहरू बसेको विनायक छ, बजार छ,
त्यही ग्रुपमा हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, त्यही
कालीको टिम हो हाम्रो।
ए
ए कालेबहादुर सरको टिम हो।
काली चिन्नुहुन्छ? काली बुढालाई
चिन्छु काली बुढालाई।
अहिले एउटा हजुरसँग
तपाईँहरूको नेता पनि हो नि?
हाम्रो नेता पनि हो,
पार्टी पनि एकै हो कि?
पार्टी पनि एउटै हो क्या।
हो, हामी काङ्ग्रेस हो के अरे हामी त।
हामी पनि काङ्ग्रेसी हो,
हो त्यही हो।
एउटा सबैजना भेला होला काङ्ग्रेस भन्नु।
ए
गोठालो लागेको एकछिन भेडाको
ठिक छ, ल्याउने होइन त्यो पानी भरिदिँदा त्यो कोही यही पानी खाने हो? यही पानी खाने कुन पानी खानुहुन्छ?
यो पानी सफा एकदम।
ल सर,
हस् ल, राम्रो गोठालो गर्नु पऱ्यो।
यो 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 ओ यो यो भयो सर, एकदम दौड्यो नि त।
ल ल, हामी
धेरैजना हुनुहुन्छ क्या तपाईँहरू?
हजुर धेरै छ, धेरै छ सर।
धेरै छौँ।
दुईवटा खसी चाहिने भयो तपाईँलाई त।
खसी एउटै भए पनि हुन्छ कि भन्ने छ।
एउटा भए पनि भइहाल्छ।
यो डाँडाले के भन्छ यसलाई माथि?
यो सर्कको घाडी भन्छ यसलाई। यो घेरा लाग्थ्यो पहिला, अहिले लाग्दैन फेरि।
सर्कको गाडी।
सर्कको घाडी यो।
मालिका जाँदाखेरि हिँड्ने बाटो कताबाट अरे?
मालिका जाँदाखेरि ऊ त्यो पहिरो छ त्यहाँनिरबाटै खडिन्जा हालेको छ, त्यहाँबाट माथि आगो लगाएको छ, त्यहाँबाटै यतातिर पनि जाइन्छ एउटा बाटो, एउटा बाटो उताबाट छ माथिबाट,
यो सेतो पहिरो भएको ठाउँबाट होइन? एउटाबाट यताबाट।
एउटा बाटो भिड बाटो छ।
ए ल हस्, धन्यवाद। मैले यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। बाँकी केही भए खानाको मासुको फेरि हाल्नेछ। हस्
हामी चाहिँ रामेमा आयौँ, हामी त रामेमा आयौँ, घाम लाग्यो।
रामारोशन ताल घुमेको दृश्य। ल ल ल।
यो हेर ज्ञानु म्याडम गाल्दिन।
आउनु होला। हिँड्दै गर्नु, त्यसलाई पाउज गर्नुहोस्, फेरि आउनु न। तपाईँहरूको भाषामा भन्नु न केही भन्नु हुनु गाउनु है।
युट्युबमा जाने हो, केही गीत
ल गाइदेऊ न, गाइदेऊ। तपाईँले गीत गाऊ।
भाइ गाइदेऊ गीते
नाइ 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 नाइ,
ल गाइदेऊ।
न, बोलाउनु तिमीलाई यसो
के बोलाउने
बोला जस्तो अथवा नभए यता उता जा भने जस्तो।
ओ अब भेडा बोला जस्तो धोपा जस्तो।
ल गीत गाउनु त नत्र। ल सर,
के गीत भन्ने सर?
एक गीत गाउनु ल भन्नु।
म त केही जान्दिनँ सर,
ल केही गीत छ क्या?
ल गाउँ न, गाउँ गाउँ।
म जान्दिनँ भने सर, म त केही
ल
गाउँ त गाउँ।
म केही जान्दिनँ।
केही त नाम त भन।
तिम्रो घर कहाँ हो? बख बख कुराहरू भिडियो बना।
हाम्रो घर
तिम्रो घर कहाँ? रामारोशन। कति नम्बर वडा?
5 नम्बर वडा।
5 नम्बर वडा। कति छन् भेडा तम्रा?
भेडा केही नै सर, नाम नभई धेरैजना गाउँ।
कति चाहिँ कति?
40-50।
40-50 एकजनाका 40-50।
हजुर।
ए
भुट्टे दाइले भेडा ल्यायो पहाडै पहाड, रामारोशन ताल घुम्न रहडै रहड।
अनि किनबेच गर्ने मान्छे यहीँ आउँछन् कि तपाईँ आफै जानुपर्छ?
यहीँ आउँछन्।
यहीँ आउँछन् है।
हजुर।
के तौलेर दिनुहुन्छ कि कसरी बेच्नुहुन्छ बेच्दाखेरि?
नाइ नाइ, हामी त्यस्तै खालि
मूल्य ठिङ्गामा?
हो योमा
ठिङ्गामा।
ठाडो मलमा सर।
जस्तै यसलाई बेच्नु पऱ्यो भने कति पर्ला? यसलाई बेच्नु पऱ्यो भने
पडिजान्छ सर, सोद्धाखेरि
अहिले किनेर लगाएको कसको?
यही गोलको यो
यही कुलको कतिमा अहिले?
16,000।
16,000।
कति किलो होला भन्दैछ?
किलो अब खोइ सर कति हुने अब काटेपछि।
यहाँ काटेपछि कति रुपियाँ किलो दिन्छ गाउँमा?
ए गाउँमा त यहाँ त केही छैन सर, यहाँ त 500 600 छ है, 700।
यो राम्रै मल्टो हो त है।
यहाँबाट तल किनिमिनी गएपछि त्यहाँबाट माथि जानलाई कति लाग्छ?
हजुर।
आधा घन्टा, एक घन्टा?
एक घन्टा।
एक घन्टा लाग्छ त्यहाँबाट माथि?
लामो।
माथि किन जाने? ए पाल्नु जाने।
नै, त्यहाँबाट माथि होटल आउनु लागि, सीता गेस्ट हाउस जानुको लागि
आधा घन्टा।
आधा घन्टा हो। यहाँबाट जति त्यति किनिमिनी त्यहाँबाट त्यति हो।
र त्यो लागि एक घन्टा हुन्छ तपाईँको। अब घुमघाम गर्दा अब 1-1.5 घन्टा। कति बज्यो? जम्मा 4 बजेको छ।
5 बज्यो।
हामी धेरै घुमघाम नगर्ने, यसरी सेतै जाउँला।
6-7।
रोशन पाटनको किनारका ढुङ्गाको ओढारहरू भित्र सिस्नोको झालहरू यस्तो छ। अल्लो यस्तो छ, अल्लोहरूको झालहरू यस्तो छ। यो अल्लो हो, सँगै सिस्नो सिस्नै सिस्नो छ, कस्तो राम्रो सिस्नो।